भनेपछि यसलाई अझ हामी स्पष्ट पारौँ, कसैको घरमा फोहोर छ अथवा फाल्नुपर्ने सामानहरू छ भनेदेखि तपाईँको वेबसाइटमा गएर खलिसिसी.कममा वा तपाईँहरूलाई फोन गरेर अथवा फेसबुकबाट तपाईँहरूको पेजबाट सम्पर्क गर्न सकिन्छ।
हजुर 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 हजुर
अनि एउटा उचित समय मिलाएपछि तपाईँले त्यो क्षेत्रको खलिसिसी दाई भन्नुहुन्छ होइन, लाई त्यो कलेक्ट गर्न, सङ्कलन गर्न पठाउनुहुन्छ होइन त?
हजुर हजुर
यही होइन सिस्टम चाहिँ हो?
हजुर हजुर पर्फेक्ट। हजुर हजुर।
बुझेको रहेछु मैले। अनि त्यो कहाँ जान्छ?
त्यसपछि सङ्कलन भएपछि अब उहाँहरूले लिएर जानुहुन्छ, उहाँले त एउटै बोरामा सबै राख्नुहुन्छ। सो एउटा कुनै नजिकको कबाडी सपमा गएर उहाँले त्यसलाई छुट्याउनुहुन्छ। सेग्रिगेट गरेपछि तपाईँको प्लास्टिक यता एकतिर हुन्छ होला, पेपरको वेस्ट एकतिर हुन्छ होला। त्यसरी छुट्टिँदै जाँदा अनि त्यो पेपर वेस्ट लिन किन्ने अर्को मान्छे हुनुहुन्छ। सो B2B connection पनि हामी एउटा सहज पारिदिरहेछौँ। अनि प्लास्टिक लिन आउने अर्को हुनुहुन्छ होला। सो त्यसरी छुट्टिँदै जे होस् त्यो पुनः प्रयोग हुने चिज वा रिसाइक्लेबल ट्र्यास चाहिँ तपाईँको मोबिलाइज हुन्छ।
आयुषीले त्यो फोहोरसित
हजुर
खेलेको छ, हात डुबाएको छ ती फोहोरहरूमा?
छ, अफकोर्स। अब सुरु सुरुमा त आफूले बुझ्नु परिहाल्यो होइन, आफूले बुझ्दा अहिले पनि इनफ्याक्ट हामी कबाडमा गएर बुझ्नु परिरहेको हुन्छ कस्तो छ फोहोरको अहिलेको डेटा भनौँ वा आउने के छ, त्यसको सबै कुरा बुझ्नलाई, डिटेल्स बुझ्नलाई कतिचोटि त म आफै पनि गएको छु पिकअपहरूको लागि खलिसिसी हाम्रो दाईहरूसँगै। सो त्यो एक्सपिरियन्स लिन।
मान्छे त चकित खाला नि देखेर फोहोर लिन आएको आयुषी भनेर।
हजुर, प्लेजेन्टली सरप्राइज हुनुहुन्छ।
प्लेजेन्टली, त्यो त what a pleasant surprise होइन?
हजुर हजुर
हजुर। तर जुन एउटा कबाडीवाला भनेर हामीले भन्छौँ नि होइन, जुन पहिलेदेखि भइआएको नाम हो त्यो, उनीहरूलाई यो कुरा बुझाउन त गाह्रो भयो होला नि त, के गर्न खोजेको भनेर कसरी बुझाउनु हो?
हजुर। उहाँहरूलाई त ठुलो च्यालेन्ज थियो, किनभने उहाँहरूले अब कस्तो वर्ग हो भन्दाखेरि उहाँहरू अब स्मार्टफोन पनि खासै बोक्नु हुँदैन, असाध्यै थोरै हाम्रो खलिसिसी दाइहरूले स्मार्टफोन बोक्नुहुन्छ। सो डिजिटल प्लेटफर्म, फेसबुक, वेबसाइटको कुरा त उहाँहरूलाई भन्नलाई अब त्यो मतलबै छैन जस्तो पनि हो। तर मैले के बुझेँ भने उहाँसँग बस्दा उहाँहरूसँग एउटा जेन्युन रिलेसनसिप फर्म गर्दाखेरि उहाँले बुझ्ने भनेको मेहनत हो होइन, उहाँले बुझ्ने भनेको काम हो। अनि त्यसमा त हामीले त्यही नै गऱ्यौँ अनि उहाँलाई सकेसम्म बढी व्यापार दिन खोज्यौँ। अहिले कस्तो छ भने तपाईँको उहाँहरूको एक्सेस असाध्यै लिमिटेड छ, उहाँहरू कहाँ जान पाउने कहाँ जान नपाउने, त्यसले गर्दा हामीले उहाँहरूको एक्सेसलाई अलिकति प्रोफेसनल नेटवर्कमा राखेर बढाइदियौँ।
यहाँहरूले खबर गरिदिनुहुन्छ कि यहाँ जानुहोस् र यो लिनुहोस् भनेर होइन?
हजुर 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 हजुर।
अनि त्यस बापत यहाँले के पाउनुहुन्छ अथवा कति पाउनुहुन्छ, कसरी, how does it work?
हामी चाहिँ तपाईँको उहाँहरूको जुन जति अमाउन्टमा ट्र्यास उहाँले पिकअप गर्नुहुन्छ त्यसको 15% चाहिँ हामीले हाम्रो सर्भिस जसरी फी जसरी हामीले उहाँहरूबाटै लिन्छौँ। तर यसको कस्ट चाहिँ तपाईँको कस्टमरलाई जाँदैन। कस्टमरले अहिले बोतलको 2 रुपियाँ पाइरहनु भएको छ भने अहिले पनि 2 रुपियाँ नै पाउनुहुन्छ हामीसँग।
उति नै हो कस्टमरलाई, तर एउटा व्यवस्थित प्रक्रियाबाट होइन यो सङ्कलन कार्य हुन्छ होइन?
हजुर, उति नै हो। हजुर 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 हजुर।
अब यहाँले त धेरै कबाडीवाला के दाई के भन्नुभयो, खाली सिसी फ्रेन्ड्स भन्नुहुन्छ, खाली सिसी दाई भन्नुहुन्छ, दिदीहरू हुनुहुन्छ कि हुनुहुन्न?
खलिसिसी फ्रेन्ड्स भन्छ हामी, खालिसिसी दाई। त्यो अब ल्याउने ठुलो मेरो एउटा प्लान छ, एउटा योजना छ होइन। तर उहाँलाई डिरेक्टली यही साइकलमै जानुपर्छ भन्ने पनि छैन खासमा। उहाँहरू इन्डाइरेक्टली पनि यो व्यवसायमा संलग्न हुनुहुन्छ। अब जस्तो तपाईँ फोहोर नै निक्ल्यो भने त्यो फोहोरलाई पुनः प्रयोग गर्नलाई वा त्यसलाई रिसाइकल गर्ने हुन्छ, त्यसमा तपाईँको जब अपर्च्युनिटिजहरू छ वा त्यसबाट केही बनाउने हो, सिलाइको काम त्यस्तो केही छ भने त्यहाँ पनि उहाँहरू संलग्न हुनुहुन्छ।
अहिले कतिजना जति हुनुहुन्छ तपाईँको यो होल नेटवर्कमा खलिसिसी दाईहरू?
त्यसमा हाम्रो अब 150 जना जति हुनुहुन्छ।
150 जना भनेपछि काठमाडौँभरि, उपत्यकाभरि हो?
हजुर हजुर हजुर, उपत्यका
पाटन भक्तपुर पनि टच गर्नु भएको छ कि?
भक्तपुर हामीले स्टार्ट गरेको छैन अहिले, तर तपाईँको काठमाडौँमा मात्रै लगभग 8,000देखि 13,000 जना दाईहरू यो व्यवसायमा संलग्न हुन्छ काठमाडौँमा मात्रै। त्यो त्यति धेरैजना हुँदा हुँदै पनि तपाईँको सिसी रोडमा अहिले पनि जाने फोहोरमध्ये 70% चाहिँ तपाईँको पुनः प्रयोग हुने वा रिसाइकलेबल ट्र्यास नै हुन्छ। सो कसरी यो म्याथ नै मिलिरहेको छैन, त्यसले गर्दा चाहिँ हामीले यसलाई व्यवस्थित बनाउन खोज्यौँ।